ल सबैले हेर्नुहोस् त, जस्तो यो म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन्स, यसलाई कसैले एफआइएम, एफएमआई होइन, एमएफआई जे भने पनि एफआइएम भन्ने चलन छ होइन। यसले चाहिँ समग्र संस्थाहरूभित्रको हामीले यहाँ पढ्छौँ कि संस्थाहरूको बारेमा। यसमा के छ सुरुमा, जस्तै यो फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको इन्ट्रोडक्सन होइन, यसबाट जहिले पनि के आउँछ, थ्योरी। हुन त फाइनेन्स सबै थ्योरी हो, थ्योरी जहाँबाट पनि आउन पायो, तर यसमा न्युमेरिकल छैन। यो फर्स्ट च्याप्टर र यो लास्ट च्याप्टरमा के छैन, न्युमेरिकल छैन, सबै के हो, थ्योरी हो। त्यो त पढ्नै पर्यो। अनि अरूबाट पनि थ्योरी जहाँबाट पनि आउन सक्छ, त्यो कसैलाई पनि थाहा छैन कि है त। यो सुरुको इन्ट्रोडक्सन र लास्टबाट थ्योरी पढ्नुहोस्। अब युनिट टूमा डिटर्मिनेन्ट्स अफ इन्ट्रेस्ट रेट, जुन हामीले थर्ड इयरमा इन्ट्रेस्ट रेट पढेको नि, इन्ट्रेस्ट रेटबाट 10 नम्बर त न्युमेरिकल आउँछ नै, 10 मार्क्स न्युमेरिकल, अनि 2 मार्क्सको नै आउँछ कहिलेकाहीँ। 2 मार्क्सको न्युमेरिकल, तिनवटा न्युमेरिकल आउँछ 2 मार्क्सको। अब कहाँ कहाँबाट आउँछ कसैलाई पनि थाहा छैन कि होइन। त्यो भेरी सर्ट क्वेसन हुन्छ नि, 2 नम्बरको क्वेसन हुन्छ नि, त्यहाँ 7वटा थ्योरी आउँछ, 7 दुना 14 मार्क्सको, तिनवटा के आउने हो, न्युमेरिकल आउने हो। अब त्यो तिनवटा न्युमेरिकल दुई दुई नम्बरको जहाँबाट पनि आउन पायो न्युमेरिकल च्याप्टरबाट, त्यही भएर 10 मार्क्स न्युमेरिकल भने सम्झिने। 2 पनि आउन पायो यहाँबाट। भनेको यसमा इन्ट्रेस्ट रेट भनेपछि 0K3, 0K1, expectation theory त्यो पढ्यौँ नि, यो सजिलो छ है। अब यहाँबाट कहिले काहीँ लङ आइदिन पनि पायो नि, फेरि 15 नम्बरको थर्ड इयरमा 15 नम्बरको आउँथ्यो नि, त्यस्तै यहाँ पनि 15 नम्बरको आउन पायो है, नआउने भन्ने होइन, तर प्रायः जसो यहाँबाट कति मार्क्स आइरहेछ, 10 मार्क्स। त्यसपछि अर्को आयो, यो त पहिल्यै पढेको कुरा भयो, the central bank and monetary policy. यहाँबाट core capital, sorry, central bank and monetary पोलिसीमा जस्तो हाम्रो रिक्वायर्ड रिजर्भहरू होइन, मनी इन्जेक्टेड बाई एनआरबीवाला क्वेसनहरू आउँछ यहाँबाट हो, डेल्टा टिडिडी होइन, यी कुराहरू यहाँबाट प्रायः जसो 10 मार्क्स न्युमेरिकल आउँछ। एउटै प्याटर्नको क्वेसन छ क्या त्यहाँ। यसमा चाहिँ त्यो हेर्दा अलिक अप्ठ्यारो छ, गाह्रो जस्तो छ, प्र्याक्टिस गर्नुभयो भने, गिभन निकाल्नुभयो भने एकदम सजिलो छ, अनि स्योरै आउँछ यहाँबाट, आएको छ, जहिले पनि आएको छ, 100% 10 मार्क्स आउँछ है। अब अर्को आयो कमर्सियल ब्याङ्कबाट पनि 10 मार्क्स न्युमेरिकल, अरू कहिलेकाहीँ 15 पनि आउन पाउँछ, यहाँबाट 15 आउने चान्स पनि हुन्छ है। अब यो कमर्सियल ब्याङ्कमा थर्ड इयरमा पढेको रेसियोहरू त म्याक्सिमम् पढ्नै पर्यो, कमर्सियल ब्याङ्कको रेसियोहरू छ नि त त्यहाँ हो, स्प्रेड रेसियो, यी धेरै रेसियोहरू छ, त्यो रेसियोको एउटा टाइप छ नै। अर्को छ फेरि कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटलवाला। कोर क्यापिटल भनेको के हो, मुख्य पुँजी, त्यसमा 8-10वटा घोक्ने र इन्टेन्जिबल एसेट्सहरू त्यहाँ माइनस गर्छौँ, त्यसपछि फिक्टिसियसहरू माइनस गर्छौँ, त्यसपछि supplementary capital, core capital, supplementary capital अनि टोटल क्यापिटल है, त्योवाला क्वेसन। अनि अर्को छ रिस्क वेटेड एसेट्सवाला, रिस्क वेटेड होइन, कति के को लागि कति रिस्क वेटेड छुट्याउने, त्यो क्वेसनहरू यहाँबाट 10 मार्क्स अर 15 मार्क्स। रेसियो आयो भने 15 आउला, अरू आयो भने 10 मार्क्स। भनेको यो न्युमेरिकलको पर्सेप्सनबाट हेर्दा यो तिनवटा chapter very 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 important, जहिले नै आउँछ स्योर। अब अहिलेसम्मको हिस्ट्री हेर्दा माइक्रो फाइनेन्सबाट आउँदैन भन्न खोजेको होइन, आएको छैन अहिलेसम्म, अहिलेसम्म आएको छैन, आउनु चाहिँ पायो। पहिला तपाईँहरूले हो यिनी तिनवटा राम्ररी बुझिसकेपछि बल्ल अरू न्युमेरिकल हेर्ने के, यिनी त स्योरै हो नि, हो कि नै? अब यहाँबाट कुनबाट आउँछ थाहा छ? एउटा पेन्सन फन्डबाट आइरहेछ। अहिलेसम्मको हिस्ट्री हेर्दा पेन्सन फन्डबाट 10 मार्क्सको न्युमेरिकल आइरहेछ, 10 मार्क्सको न्युमेरिकल आएको छ यहाँबाट। यो थ्योरी नै भयो, यो थ्योरी नै भयो, क्लियर? Pension fund. अनि अब यहाँ अनि यो investment companies and hedge fund भनेको म्युचुअल फन्ड हो। यो के हो? Mutual fund. 15 marks numerical म त स्योरै भन्छु नानु। म्युचुअल फन्डबाट यता 15 मार्क्स न्युमेरिकल स्योरै भने मैले 15 नआए 10 आउँछ, क्लियर? के अरे इन्भेस्टमेन्ट कम्पनीज भनेको त्यो म्युचुअल फन्डैको न्युमेरिकल। इन्भेस्टमेन्ट कम्पनी धेरै हुन्छन्, म्युचुअल फन्ड पनि open end close end mutual fund छ। त्यो म्युचुअल फन्डमा एनएभी निकाल्ने के, एनएभीवाला क्वेसन, लङ क्वेसनहरू सबैभन्दा इजी यही नै हो।
यहाँबाट अहिलेसम्मको हिस्ट्री हेर्दा 15 अर 10, 15 नै आइरहेको छ है। यो पनि सजिलै छ। अब हामीले पढ्न पर्ने micro finance, saving and credit cooperative, insurance companies। अब यहाँबाट चाहिँ थ्योरी त अब थ्योरी सबै थ्योरी नै हो, कहाँबाट आउँछ के हुन्छ कसैलाई थाहा पनि छैन के, जे पनि दिन सक्यो। अब यिनीहरूको फर्मुलाहरू धेरै छ है। अब यो फर्मुला घोकेर सम्भव हुँदैन, तपाईँहरूले एउटा प्लानिङ बनाएर यो सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको सबैभन्दा धेरै फर्मुला छ, त्यो फर्मुला बनाउने आइडिया पनि हुन्छ त्यो बुकमा हेर्ने भने। त्यो क्वेसन हुन्छ अगाडिको माथि पछाडि तल, त्यो डिभाइड गरेर हामीले निकाल्न सक्छौँ है। अब अहिलेसम्म यो सहकारीबाट पनि न्युमेरिकल आएको छैन, तर मोडलमा गेस गरेको छ। त्यो मोडलको क्वेसन पानी पार्ने, कोअपरेटिभबाट पनि मोडलमा दिएको छ, त्यो मोडल क्वेसन हेर्ने, अरू अरू बुकको क्वेसनहरू, ओल्ड is गोल्डको क्वेसनहरू। सबैभन्दा पहिला मैले यहाँ न्युमेरिकल लेखेँ नै, फेरि अरू नपढ्नुहोस् भनेको होइन, होइन, स्टुडेन्टलाई त सबैभन्दा पहिला न्युमेरिकल चाहियो, त्यही भएर यो मैले यहाँ जहाँ न्युमेरिकल लेखेँ यो पहिला भ्याउने, अनि बल्ल यसको पनि बल्ल फर्मुलाहरू याद गर्ने, अनि न्युमेरिकल अथवा यहाँबाट न्युमेरिकल आउन नि पायो, थ्योरी आउन नि पायो। क्लियर? अब स्योर आएको मैले लेखिदिएँ, अरू चाहिँ यो न्युमेरिकल पनि हो, थ्योरी पनि हो, जे पनि सोध्न सक्यो। र पोहोर साल एफआइएममा के गर्यो भन्दा लङ क्वेसनमा दुईवटा थ्योरी दियो, एउटा न्युमेरिकल दियो। त्यही भएर थ्योरी चाहिँ एकदम इम्पोर्टेन्ट छ। जसरी न्युमेरिकल तपाईँले प्र्याक्टिस गर्नुहुन्छ त्यसरी नै के पढ्नु पऱ्यो घरमा, थ्योरी चाहिँ पढ्नु पऱ्यो। क्वेसनको प्याटर्न त त्यही group A, group B, group C हो। ग्रुप ईमा टूमा, एमा 2 मार्क्सको आउँछ, ग्रुप बीमा 10 मार्क्सको आउँछ, ग्रुप सीमा 15 मार्क्सको आउँछ। त्यही भएर पोहोरको प्याटर्न आउनु नि त पायो नि त। पोहोर चाहिँ ग्रुप सीमा चाहिँ 15 नम्बरको एउटा न्युमेरिकल आयो, दुईवटा थ्योरी आयो, एउटा थ्योरी छोडे पनि त त्यहाँ 15 मार्क्सको थ्योरी त गर्नै पऱ्यो। त्यही भएर न्युमेरिकल मात्र नहेर्नु होला, थ्योरी पनि हेर्ने। र यो न्युमेरिकल आउने चाहिँ आएको चाहिँ सजिलो छ के, क्लियर? यसरी चाहिँ एउटा प्लान बनाएर चाहिँ यसलाई के गर्नु होला, प्रिपेयर गर्नु होला।